Next topic is payback period. यो सिम्पली भन्छ कति समयपछि चाहिँ मेरो पैसा ब्याक आउँछ भनेर भन्छ, होइन? यसमा चाहिँ के हुन्छ, यसले चाहिँ एकदम इजी छ यो, इजी टु अन्डरस्ट्यान्ड। अनि यसले चाहिँ सबै लास्टसम्मको कति आउँछ भनेर देखाउँदैन। जस्ट मेरो आय, मैले गरेको लगानी जस्तै कि 100 रुपियाँ, होइन? मैले आज 100 रुपियाँ लगानी गरिरहेको छु भने मेरो 100 रुपियाँ कति समयपछि म ब्याक आउँछ कि, मेरो रेभेन्यूले कति पछि चाहिँ मेरो 100 रुपियाँ ब्याक दिन्छ कि। It might be 1 year, 2 year or even 3 year। तर जब बिचमा पर्छ नि, होइन, त्यो बिचमा पर्छ नि, होइन, जब त्यो बिचमा परेको समयलाई चाहिँ हामी इन्टरपोलेसन गरेर हामी ब्याक हाम्रो पे ब्याक पिरियड एक्ज्याक्टली चाहिँ हामी निकाल्छौँ है। त्यसपछि पे ब्याक पिरियड हाम्रो जब हाम्रो के अरे रेभेन्यूहरू इक्वल छ, जस्तो कि 40 40 40, त्यति बेला हाम्रो पे ब्याक पिरियड के हुन्छ? पे ब्याक पिरियड को फर्मुला हुन्छ initial outflow divided by CFAT, initial outflow divided by CFAT भनेर हुन्छ है। इनिसियल आउटफ्लो भनेको यो डिभाइडेड बाई यो, यो डिभाइडेड बाई यो। यो इजी छ किनकि यो हामीले यति गरेर कति समयपछि गर्दा, यो त लिटरली युनिटरी मेथड हो कि, युनिटरी मेथड हो यो, initial outflow divided by CFAT, okay, होइन? त्यसपछि तर जब हाम्रो के अरे क्यास इन्फ्लोहरू अनइक्वल अमाउन्टको हुन्छ, यो केस वान भयो। केस टू, यो अनइक्वल अमाउन्टको हुँदाखेरि हामी के गर्छौँ यसलाई? हामीले यसलाई लिटरली यो क्युमुलेटिभ गर्छौँ हामी है। यसरी नै हामी गर्न सक्छौँ। 2 लाख, हामीले 2 लाख भन्यो, होइन? इनिसियल आउटफ्लो हाम्रो 2 लाख छ, होइन? इन्फ्लोहरू हाम्रो यति भइरहेछ भनेपछि यो गनेर कति कहिले यहाँ 2 लाख पुग्छ त्यो गन, त्यसपछिको त्यो गर्ने, होइन, त्यो जोड्ने, जोडेर आएको पिरियड यति बेला हुन्छ भने त्यो दुइटा, त्यो फर्स्टमा क्युमुलेटिभ निकाल्नु पऱ्यो। त्यसपछि हामीले त्यो दुइटा गरेर हामी इन्टरपोलेसन गरेर चाहिँ हामीले ठ्याक्क त्यो पे ब्याक पिरियड चाहिँ निकाल्न सक्छ। कस्तो इजी। अब next topic, it is accounting rate of return yeah average rate of return पनि भन्न मिल्छ। It is a relationship between the average profit after tax and average investment in the profit. For example, यो इक्जाम्पल लिउँ न है। के अरे, 10 लाखको मसिन किनेको छ। हरेक लाख यसले दुई दुई, फर्स्ट इयरमा यसले 2 लाख, त्यसपछि तिन तिन गरेर हामीले तिन तिन गरेर यसले प्रफिट कमाइरहेको छ है। प्रफिट आफ्टर ट्याक्स कमाइरहेको छ। अनि स्क्रैपमा चाहिँ 4 लाख यसले स्क्रैप कमाइरहेछ, होइन? Scrap at the end of 5 years period हामीले गर्छौँ, होइन? भनेपछि यसको like average rate of return भनेको के हो भन्दाखेरि 5 इयर्स एभरेजमा, एभरेज 5 इयर्समा उसले कति प्रफिट कमाउँछ, होइन? 5 इयर्स एभरेजमा उसले कति प्रफिट कमाउँछ भन्नु नै एआरआर हो है। Average rate of return हो, बुझ्यो? अब हामी यो हेर, एभरेज रेट अफ रिटर्नको फर्मुला नै यो डिभाइडेड बाई हो। यो डिभाइड के अरे, तपाईँले यो हेर न फर्मुला, कति तपाईँको लगानीले कति कमायो, तपाईँको एभरेज लगानीले कति कमायो, हेर यो यसमा चाहिँ प्रफिटको कुरा आउँछ, होइन? अब average profit after tax कसरी निकाल्छ? यही फर्मुलामा गरे जस्तै 1 2 3 4, हेर, यही हाम्रो cash flow divided, total cash flow divided by number of years। त्यो क्यास फ्लोको, होइन, क्यास फ्लोले एक वर्ष जिरो कमायो भने पनि त्यो इयर पनि इन्क्लुड गर्नुपर्छ है। यो कुरा नबिर्सिने। क्यास फ्लोमा जिरो कमायो भने पनि त्यो इयर पनि इन्क्लुड गर्नुपर्छ। जस्तै कि 3 वर्ष छ, 3 वर्षमा एकचोटि 1 लाख कमाएँ, एकचोटि 2 लाख कमाएँ, एकचोटि जिरो कमाएँ भनेपछि तिमीले एभरेज गर्दाखेरि कति लिनुपर्छ? 1 लाख plus 2 lakh plus zero divided by three, not two है। त्यस्तो टूले डिभाइड गर्ने होइन। एक वर्ष त प्रफिटै भएको छैन भनेर त्यसरी डिभाइड बाई टू गर्ने होइन। प्लस थ्री गरेछ नि होइन, प्लस थ्री पनि, ए प्लस जिरो गरेछ नि, त्यो प्लस जिरो पनि राख्ने, त्यो डिभाइडेड बाई थ्री पनि गर्ने। त्यस्तो गरेर मात्र आउँछ तिम्रो एभरेज प्रफिट आफ्टर ट्याक्स। त्यसपछि एभरेज इन्भेस्टमेन्ट भनेको यो हेर, त्यो investment, actual investment divided by actual investment plus scrap value divided by two गऱ्यो भने तिम्रो एभरेज इन्भेस्टमेन्ट आउँछ। ए यसले अकाउन्टिङ प्रफिटलाई चाहिँ हेर्दो रहेछ, यसले क्यास फ्लोलाई हेर्दैन रहेछ। It is होइन, अकाउन्टिङ प्रफिटकोलाई चाहिँ हामी डिभाइड गर्छौँ। माथि पनि हेर न, यो एभरेज पिएटीमा हेर न, यसले क्यास फ्लोलाई कन्सिडर गर्दैन, जस्ट अकाउन्टिङ प्रफिटलाई चाहिँ हामी कन्सिडर गर्छौँ। अनि it ignores time value of money, यो पनि ट्रेडिसनल नै परेको रहेछ। अनि income throughout the life, income throughout the project life considered। अब यो क्वेसनमा हेर, यो क्वेसनमा चाहिँ हामीलाई अकाउन्टिङ प्रफिट दिएको छ। अकाउन्टिङ प्रफिटमा चाहिँ कस्तो हुन्छ भने, अकाउन्टिङ प्रफिट भन्ने बित्तिकै remember PL account, profit and loss अकाउन्टमा आएको नेट प्रफिट। त्यो नेट प्रफिटमा के हुन्छ? डेप्रिसिएसन डिडक्ट भएर आएको हुन्छ त्यस्तो प्रफिटहरू होइन। अब यसलाई चाहिँ हामी प्रफिट के अरे डिडक्ट, डिप्रिसिएसनहरू डिडक्ट भएर आएको होइन, यस्तो नन क्यास अपरेटिङ एक्सपेन्सेसहरू डिडक्ट भएर आएको एक्सपेन्सेसहरू पनि यो डिडक्ट भएर आएको हुन्छ। तर जब हामीले यस्तै त्यही प्रफिट पिभिआइएफ ए होइन, के भन्छ, पेब्याक पिरियड निकाल्छौँ। पेब्याक पिरियडलाई को फर्मुला त के हो? पेब्याक पिरियडको फर्मुला त क्यास पेब्याक पिरियडले त के अरे क्यास फ्लो आफ्टर ट्याक्सलाई कन्सिडर गर्छ होइन। भनेपछि तिमीले के गर्नु पऱ्यो त? यो प्रफिट आफ्टर ट्याक्सलाई यो अकाउन्टिङ प्रफिट्समा ट्याक्स, अकाउन्टिङ प्रफिट्समा डेप्रिसिएसन जस्तो non operating cash, non cash expenses होइन, नन क्यास एक्सपेन्सेसहरू तिमीले एड गरेर मात्र तिमीले के अरे यो सिएफएटी निकाल्न सक्छौ। अनि त्यो सिएफएटी क्युमुलेटिभ गरेर मात्र तिमीले स्क्रैप भ्यालु निकाल्न सक्छौ। अब डेप्रिसिएसन कसरी निकाल्ने भनेको चाहिँ जब क्वेसन साइलेन्ट पनि हुन्छ नि होइन, यहाँ क्वेसनमा त दिएको छ, तर क्वेसन साइलेन्ट भएको बेलामा पनि तिमीले के गर्नुपर्छ त? त्यो डेप्रिसिएसन चाहिँ एसएलएम नै हो भनेर मान्नुपर्छ है त। अब हेर न, यसको 5 इयर्सको प्रफिट, त्यो प्रफिटमा चाहिँ उसले त्यो प्रफिटमा चाहिँ होइन 1 लाखमै कतिमा किनेको रहेछ त्यो। अनि त्यसपछि अनि इन्भेस्टमेन्ट 2,50,000मा किनेको छ। त्यसको एसएलएम डेप्रिसिएसन कति, डेप्रिसिएसन एसएलएममा कति निकालेको छ एक्सपेक्टेड होइन। अनि चाहिँ यसले गरेको रहेछ।